नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाई प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी अर्थ सचिव मधु मरासिनीसँग सरकारले संसदमा हिजो प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटबारे केन्द्रित भएर कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट संसदको संयुक्त सदनमा हिजो प्रस्तुत गर्नुभएको छ। आर्थिक वृद्धि 6% हुने सरकारले लक्ष्य निर्धारण गरेको छ। रोजगारी सिर्जना, नवप्रवर्धन, उद्यमशीलता विकास, पूर्वाधार विकास र पर्यटन क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। बजेटमा महत्वाकांक्षी कार्यक्रम घोषणा हुने तर कार्यान्वयन नहुने परिपाटी सधैँ दोहोरिने गरेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले घोषणा गरेका अधिकांश कार्यक्रमहरू कार्यान्वयन गर्ने आधार के हो? सरकारले बजेट कार्यान्वयनका लागि स्रोतको व्यवस्थापन कसरी गर्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थ सचिव मधु मरासिनी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मरासिनीज्यू,
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत आगामी आर्थिक वर्ष सुधारको वर्ष हुने घोषणा गर्नुभएको छ। बजेटमा अधिकांश महत्वाकांक्षी कार्यक्रमहरू घोषणा गरिएका छन्। यो पूरा गर्ने आधार चाहिँ के तय गरेको छ अर्थ मन्त्रालयले?
अनिलजी, धेरै धन्यवाद प्रश्नको लागि। वास्तवमा यसको सोझो उत्तर दिनुभन्दा अगाडि म अलिकति ब्याकग्राउन्ड पनि राख्न चाहन्छु। हामीले जुन मुलुकमा राजनीतिक परिवर्तन भयो 46 सालपछि र खास गरेर जुन विक्रम सम्वत 50को दशकमा जुन किसिमको एउटा आर्थिक सुधार कार्यक्रमहरू गरेका थियौँ र त्यो सुधारको कार्यक्रमले गर्दाखेरि एउटा एक खालको हाम्रो इकोनोमीलाई परिवर्तन, एउटा नयाँ दिशा बोध गराएको थियो। तर त्यो परिवर्तन अब धेरै पुरानो पनि भयो। त्यति बेलाका सुधारहरूले अब फेरि त्यो छेक्ने अवस्था पनि देखिएन, किनभने विगत 1.5 दशक जति हामीले हेऱ्यौँ भने हाम्रो आर्थिक वृद्धि दर अनि हाम्रा जिडिपीका रोजगारीका अवसरहरू, हाम्रो औद्योगिक क्षेत्र, हाम्रो उत्पादन, यी सबैमा चाहिँ हामीले सोचे अनुसारको प्रगति हासिल गर्न पनि सकिएको छैन। र अहिले यहाँहरू सबैलाई थाहै छ, हाम्रो मेजर समस्या भनेकै देशभित्र उत्पादन नहुनु, उत्पादनशीलता नहुनु र खास गरेर युवा बेरोजगार एकदमै बढ्नु भइरहेको छ, आयात भत्तै बढिरहेको छ, एकदमै रेमिट्यान्सले मात्रै अर्थतन्त्र धानिएको जस्तो अवस्था देखिएको छ। अब यो कतिसम्म धान्न सकिन्छ होइन? अब यो खालको चाहिँ प्रवृत्तिमा सुधार गरेनौँ भने त हामी फेरि उस्तै चक्र, यो दुष्चक्रमा पर्छौँ कि भन्ने हिसाबले हामीले नयाँ सुधार गरौँ भनेका छौँ। र नयाँ सुधार गर्नलाई कसरी जाने, कसरी हुन्छ भन्नको लागि सर्वप्रथम त सरकारले एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने प्रस्ताव गरेको छ। त्यसमा हामीले विज्ञहरूको नेतृत्व र सहभागितामा र व्यापक कन्सल्टेसन गरेर नै कस्तो खालको सुधार गर्यो भने नेपालको थाँतीरहेको समृद्धिको जुन विषय छ, आर्थिक वृद्धिको जुन विषय छ, युवा रोजगारीको जुन विषय, त्यो हासिल गर्न सकिन्छ र अहिलेको समय अनुकूलको आर्थिक वृद्धि हासिल गर्न सकिन्छ। त्यो हिसाबले हामी चाहिँ व्यापक कन्सल्टेसन गरेर अलिकति केयरफुल्ली प्लानिङ गरेर नै हामी अगाडि बढ्छौँ र त्यही अनुसार गर्दाखेरि मलाई लाग्छ हामीले सोचेको सुधार हासिल गर्न पनि सकिन्छ।
सरकारले बजेट मार्फत प्रत्येक वर्ष महत्वाकांक्षी कार्यक्रमहरू घोषणा गर्छ। रोजगारी सिर्जना, उद्यमशीलता विकास जब साउन 1 गते कार्यान्वयन हुन्छ त्यसपछि आर्थिक वर्ष सकिने बेला हात लाए शून्य भने जस्तो हुन्छ प्राय वर्ष। अहिले चालु आर्थिक वर्षको बजेट हेऱ्यो भने पनि गत वर्ष चाहिँ सुरुमा जुन घोषणा गरिएका थिए ती महत्वाकांक्षी कार्यक्रमहरू अहिले पनि उस्तै छ, शून्य प्राय हुन्छ। किन यस्तो हुन्छ?
अलिकति हामी कहाँ स्टेबिलिटी, स्थायित्व भएन कि। अब हामीले जुन प्रतिबद्धता गरेका छौँ भनौँ न, एउटा अहिलेको जुन टिम छ त्यही टिमले बजेट कार्यान्वयन गर्न पायो भने त ओनरसिप पनि हुन्छ होइन, हामीले गर्छौँ नि, कार्यान्वयन गर्छौँ। त्यो कारणले गर्दाखेरि अलिकति अब राजनीतिक स्थायित्व अरू कर्मचारी तन्त्रमा पनि स्थायित्व भयो भने पनि तपाईँले एउटा खालको चाहिँ हामीले उपलब्धिहरू हासिल गर्न सक्छौँ कि।
तर अब यसमा अलिकति अब स्थायित्वको प्रश्न चाहिँ अलि महत्त्वपूर्ण नै छ, मैले यहाँलाई दोहोऱ्याइरहनु परेन।
हजुर हजुर।
हामीले चाहिँ सुरुमै अहिले हामीले तपाईँले बजेटमा हेर्नुभयो भने हामीले चाहिँ हाम्रो प्लानिङ, बजेट कार्यान्वयनको प्लानिङ चाहिँ असार मसान्तभित्र नै तयार गरिसक्नुपर्नेछ भनेर हामीले बजेटमा घोषणा पनि गरेका छौँ। अब हामीले लगत्तै सम्बन्धित मन्त्रालयहरू, विभागहरूलाई अर्थ मन्त्रालयमा आमन्त्रण गरेर उहाँहरूको विषयगत मन्त्रालयबाट कार्यान्वयन गर्नुपर्ने जति पनि कार्यक्रमहरू छन् त्यसको स्पष्ट खाका माग्छौँ र त्यही खाकाको आधारमा रहेर हामीले रेगुलर मोनिटरिङ पनि गर्छौँ र हामीले बजेटमै पनि उल्लेख गरेका छौँ प्रधानमन्त्रीज्यूकै स्तरबाट समेत।
तपाईँलाई म सानो उदाहरण दिइहालौँ। जस्तो यो चालु आर्थिक वर्षमा तत्कालीन निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गाँजा खेतीको अध्ययनका लागि चाहिँ सम्भवतः अध्ययन गरिने भनेर बजेटमा घोषणा गर्नुभएको थियो, त्यो कार्यान्वयन हुन सकेन। यसपालि पनि बजेटमा घोषणा गरिएको छ। कम्पनी दर्ता गर्दाखेरि चाहिँ लागत शून्य लाग्ने भनिएको थियो, मङ्सिर पुसमा मात्रै आएर कार्यान्वयन भयो, धेरै सर्वसाधारणले दुःख पाए। यस्ता यस्ता जुन कार्यक्रम घोषणा गरिन्छन् तर कार्यान्वयन हुँदैन।
यस्तो छ, गाँजा खेतीको नियमित गर्ने कानुन बनिराखेको छ है। अनि तपाईँलाई सर्टमा छोटोमा भन्दाखेरि कम्पनी ऐन पनि संशोधन गर्नलाई हामीले संशोधन तयार गरिसकेका छौँ, तर बिचमा अब कानुनहरू बन्ने प्रक्रियामा
हो, यहीँनिर जस्तो साउन 1 गतेबाट बजेट कार्यान्वयन हुने हो भने त्यो कार्यान्वयन गर्नका लागि कानुनी हडलहरू पनि तत्कालै अन्त्य गर्ने गरी तपाईँले तयारी गर्नुपर्ने थिएन?
हाम्रो तर्फबाट तयारी गर्नुपर्ने पक्कै पनि हो, तयारी गर्छौँ पनि, तर कतिपय कुराहरू चाहिँ हाम्रै हातमा, हाम्रो मात्रै हातमा पनि हुँदैन अनिलजी। त्यो कारणले गर्दाखेरि जति बाहिरबाट हेर्दाखेरि हामीले सजिलै रूपमा चाहिँ भन्छौँ नि, त्यति चाहिँ नहुँदो रहेछ। किनभने कानुन एउटा बनाउने भन्ने कुरा यसको आफ्नै प्रोसेसहरू हुन्छ। त्यो प्रोसेसमा अलिकति अब विभिन्न कारणले गर्दाखेरि ढिलो भइरहेको मैले अब यहाँ दोहोऱ्याउनु पर्ने नै छैन भनौँ, तपाईँले देखिराख्नु भएकै छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि प्रोसेसमा ढिलो छ। तर यसको मतलब के हो भने अब प्रोसेसहरूमा ढिलो हुन्छ भनेर हामीले प्रक्रिया पनि नथाल्नु पनि भएन नि त, होइन? ढिलो चाँडो पक्कै होला, जस्तो गाँजाकै गएको वर्ष पनि थियो, अहिले भन्नुभयो कम्तीमा त्यो एक खालको पोलिसी कन्टिन्युटी पनि त भयो नि, होइन र?
हजुर हजुर। यो आर्थिक वर्षमा घोषणा भएका चाहिँ अधिकांश कार्यक्रमहरू चाहिँ पुरा गर्नका लागि जसो तपाईँले साउन 1 गतेबाटै कार्यान्वयनमा लैजाने गरी तयारी चाहिँ के गर्छ अर्थ मन्त्रालयले यसपालि?
अर्थ मन्त्रालयले स्पष्ट रूपमा साउन 1 गतेबाटै कार्यान्वयन गर्नको लागि हामी सबै जसले चाहिँ यो बजेट कार्यान्वयन गर्ने हो, फेरि यहाँनिर अलिकति अर्थ मन्त्रालयले चाहिँ पोलिसीहरू दिन्छ, कार्यान्वयन त फेरि सम्बन्धित लाइन मिनिस्ट्रिजहरूले गर्नु पर्यो, होइन, सम्बन्धित मन्त्रालयहरूले गर्नु पर्यो। उहाँहरूसँग हामीले चाहिँ उहाँहरूको कार्यक्रम कार्यान्वयन कार्ययोजना मागेर त्यसमा चाहिँ रेगुलर हामीले त मोनिटरिङ गर्ने, त्यसको लागि साधन स्रोतको अभाव हुन नदिने काम चाहिँ हामीले गर्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ।
यो अर्को विषय छ, जस्तो अब अहिले विश्वव्यापी रूपमा नै चाहिँ रुस युक्रेन युद्ध हुँदै पछिल्लो समय इजरायल हमास युद्धको कारणले गर्दाखेरि विश्व आपूर्ति श्रृङ्खलामा असर गरिरहेको छ। एकातर्फ अर्थतन्त्रको अन्तर्राष्ट्रिय पाटो अथवा बाह्य पाटो पनि त्यति चाहिँ सफलहरू अथवा सुधारको बाटोतर्फ गइरहेको छैन। अर्कोतर्फ हाम्रै आन्तरिक अर्थतन्त्र पनि निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। बैंक वित्तीय संस्थामा 4.5 खरब रुपियाँ हाराहारीमा चाहिँ लगानी योग्य रकम हुँदाखेरि पनि निजी क्षेत्रको मनोबल उकासिन सकेको छैन। यस्तो अवस्थामा जस्तो तपाईँले अहिले 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राख्नु भएको छ, यो वर्ष 4% पनि आर्थिक वृद्धि हुन सकेका छैन, गत वर्ष 2% हाराहारीमा मात्रै आर्थिक वृद्धि भयो। यस्तो अवस्थामा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य अलि महत्वाकांक्षी भएन?
यस्तो छ
शिथिल अर्थतन्त्रका बीचमा भन्न खोजेँ मैले।
होइन, यस्तो छ। अब अहिले तपाईँहरूले हेर्नुभयो, तपाईँले भनेको कुराबाट सुरु गऱ्यो भने पनि गएको वर्षको 1.95% आर्थिक वृद्धिमा अहिले 3.97 अर्थात् 4% आर्थिक वृद्धि हुन्छ भन्ने हाम्रो आकलन छ। र त्यो बेसमा रहेर हेर्दा र अहिले जुन खालको अलिकति इकोनोमी चलायमान हुन खोजेको पनि छ, जुन यहाँहरूले देख्नु पनि भएको छ, हाम्रो अहिले राजस्वको ग्रोथ पनि लगभग 10% हाराहारीमा हामीले अचिभ गर्न लागि थालिसकेका छौँ। त्यो कारणले गर्दाखेरि र हामीले चाहिँ अहिले सरकारले अहिलेकै बजेटमा हेर्नुभयो भने हामीले चाहिँ पुँजीगत खर्चलाई हामीले छुट्याएको बजेट विगतका वर्षहरूको तुलनामा हेर्नु हो भने पुँजीगत खर्चप्रति अलिक बढी नै छ। अलिकति हामीले पुँजीगत खर्चप्रति बढी बजेट छुट्याउनुको अर्थ के हो भने इकोनोमीमा चाहिँ माग सिर्जना गर्ने हो, होइन? सरकारी इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चरहरूमा इन्भेस्टमेन्ट भयो भने त्यसले गर्दाखेरि माग सिर्जना हुने र रोजगारीहरू बढ्न जाने हुन्छ। त्यो भयो भने आर्थिक गतिविधि चलायमान पनि हुने हुन्छ। त्यो कारणले गर्दाखेरि यो 6% अहिलेको आर्थिक वृद्धि दर भनेको एकदमै वास्तविक छ र मलाई लाग्छ अहिले जुन किसिमले इकोनोमी चलायमान हुँदै गइरहेछ त्यो त्यति एम्बिसियस महत्त्वाकांक्षी भन्नु पनि मिल्दैन। र हामीले यो ब्याङ्क वित्तीय संस्थामा रहेको जुन तपाईँले लगानी योग्य रकम अहिले लगानी भइरहेको छैन, माग भइरहेको छैन भन्दा त्यसको लागि त्यसलाई सरलीकृत गर्नलाई अस्ति भर्खरै पनि हामीले मौद्रिक नीतिको तेस्रो समीक्षा नेपाल राष्ट्र ब्याङ्कबाट भएको छ।
हजुर हजुर,
त्यसले चाहिँ यो ब्याङ्कमा रहेको रकम चाहिँ बजारमा पठाउनको लागि केही पोलिसीको सरलीकरण पनि गरिसकेको छ र मलाई लाग्छ त्यसले गर्दाखेरि बजारमा कर्जाको माग पनि बढ्छ। कर्जाको माग बढ्नु भनेको त्यसले लगानी पनि वृद्धि गर्छ र लगानी वृद्धि भयो भने पक्कै पनि त्यसले उत्पादन र अनि रोजगारीको अवसर पनि वृद्धि गर्छ र हामीले यो 6% आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। जहाँसम्म तपाईँले विश्व आपूर्ति श्रृङ्खलाको कुराहरू गर्नुभयो, अब यो अलिकति हाम्रो जस्तो स्मल एन्ड ओपन इकोनोमी भन्छ, सानो र खुल्ला अर्थतन्त्रमा वास्तवमा हामीले बनाउनु पर्ने बेस नै भनेको चाहिँ
आयातमुखी अर्थतन्त्र भनौँ न। अझ
हो, त्यही हो, हामीले बनाउनु पर्ने बेस नै तपाईँको चाहिँ अलिकति आत्मनिर्भर अर्थतन्त्रको बेस बनाउनु पर्ने हो, उत्थानशील अर्थतन्त्र बनाउनु पर्ने। त्यो कारणले गर्दाखेरि जस्तो अहिले तपाईँले हामीले बजेटमा लिएको प्राथमिकता हेर्नुभयो भने एक नम्बरमा कृषिमा रूपान्तरण भनेका छौँ। किन भन्दाखेरि एक खालको आधारभूत आवश्यकता पुरा त हुनु पर्यो नि, होइन? त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले म्यासिभ कार्यक्रमहरू प्रस्ताव गरेका छौँ र अहिले अलिकति चाहिँ कृषिको जुन निर्वाहमुखी प्रवृत्ति थियो त्योभन्दा पनि अलिकति व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने भनेर र अलिकति जसले चाहिँ व्यावसायिक रूपमा कृषि खेतीहरू गर्नुहुन्छ उहाँहरूलाई पनि प्रमोट गर्ने हिसाबले हामीले करार खेतीदेखि चक्लाबन्दी जस्ता नयाँ कार्यक्रमहरू पनि ल्याएका छौँ र निजी क्षेत्रलाई खास गरेर सरकार आफैले गर्ने भन्दा पनि निजी क्षेत्रलाई चाहिँ एउटा भनौँ व्यावसायिक मैत्री वातावरण निर्माण गरिदिने हो, त्यसमा चाहिँ हामीले भरमग्दुर प्रयास पनि गरेका छौँ। मलाई लाग्छ 6%को आर्थिक वृद्धि दर हासिल हुन्छ अनिलजी, मैले त्यही देख्छु आजको जुन हिसाबले हामीले चाहिँ अब अर्थतन्त्र चलायमान भइरहेको छ। र
तपाईँले यसो भनिरहँदाखेरि जस्तो यो चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था हेऱ्यो भने निकै दयनीय अवस्थामा छ। जस्तो तपाईँले गर्ने वार्षिक रूपमा गर्ने पुँजीगत खर्च 41% हाराहारीमा सीमित छ, अनि राजस्व पनि लक्ष्य अनुसारको उठ्न सकिरहेको छैन। यो बिचमा 60% हाराहारीमा मात्रै तपाईँले राजस्व उठाउनु भएको छ, 8 खर्ब 63 अर्ब रुपियाँ हाराहारीमा सरकारी वित्त घाटामा छ। अलिक काली लाग्दो देखिन्न मुलुकको आर्थिक अवस्था?
होइन, काली लाग्दै त नभनौँ, त्यस्तो काली लाग्दो पनि छैन होइन। अब यो एउटा जीवन्त इकोनोमीमा कहिलेकाहीँ तपाईँको र खास गरेर अलि बाह्य क्षेत्रमा बढी निर्भर भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय घटनाहरूले हामीलाई अलिक बढी नै उद्वेलित गर्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो विगत 2 वर्ष यहाँहरूले भने जस्तै हाम्रो खर्च गर्ने क्षमतामा अलिक बढी ह्रास आएको र राजस्व परिचालनमा हामीलाई अलिकति समस्या परेको छ, पक्कै हो। तर मैले अघि नै निवेदन गरेँ, हाम्रो राजस्वको गएको वर्षभन्दा यस वर्षको वृद्धि दर अलिकति पोजिटिभ देखिएको पनि छ र हामीले यो आर्थिक वर्षमा जुन खालको आर्थिक नीतिहरू कार्यक्रमहरू प्रस्ताव गरेका छौँ त्यसले गर्दाखेरि यो दरमा अझै चाहिँ वृद्धि हुन्छ भन्ने पनि हाम्रो आकलन छ। र पुँजीगत खर्च गएको वर्ष अलिकति कम भएको छ पक्कै पनि, किनभने हामीसँग साधनको अभाव थियो, राजस्व असुली एकदम न्यून भइरहेको अवस्थाहरू थियो। तर अहिले त्यो अवस्थामा क्रमशः सुधार आइरहेको कारणले गर्दाखेरि अघि नै मैले भने पुँजीगत खर्च पनि बढ्ने र राजस्व परिचालन पनि बढाउन सक्छौँ भन्ने नै हामीसँग आत्मविश्वास छ।
तपाईँले अघि सुरुमा पनि भन्नुभएको थियो यो राजनीतिक स्थिरता र कर्मचारी संयन्त्रमा स्थायित्वको आवश्यकता छ यो कार्यान्वयन गर्नका लागि भनेर भन्नुभयो। केही समय अगाडि अर्थमन्त्री वर्षमान पुनले चाहिँ एउटा कार्यक्रममा के भन्नुभएको थियो भने यो राजनीतिक अस्थिरताको उपज अथवा एउटा मन्त्रीले घोषणा गरेका कार्यक्रम अर्को मन्त्रीले खारेज गरिदिने, एउटा बजेटमा घोषणा भएर कार्यान्वयनमा गइसकेका कार्यक्रमहरू अर्को मन्त्री आउने बित्तिकै चाहिँ खारेज गरिदिने, यस्ता कारणले गर्दाखेरि चाहिँ सरकारको अनावश्यक दायित्व अथवा अनावश्यक भार चाहिँ अतिरिक्त भार 6 खर्ब रुपियाँभन्दा बढी पुगिसकेको छ भनेर यो मन्त्रालयगत मातहतका निकायमा यो हदसम्मको संरचनागत समस्या छ अथवा अनियमितता छ, यसलाई सम्बोधन नगरिकन तपाईँले यसरी चाहिँ सुधारात्मक कार्यक्रमहरू घोषणा मात्रै गरेर के अर्थ राख्छ?
असाध्यै सान्दर्भिक प्रश्न राख्नुभयो अनिलजी, धेरै धन्यवाद छ। वास्तवमा अहिले हाम्रो चाहिँ पुरानो दायित्व 585 अरब छ, 600 अरब जतिको पुरानो दायित्वहरू देखिएको छ र अहिले हामीले बजेट तर्जुमा गर्दाखेरि र हामीले विषयगत मन्त्रालयहरूसँग बजेट छलफल गर्दाखेरि हामीहरूले उहाँलाई स्पष्ट रूपमा के भन्यो भने तपाईँहरूले यो पुरानो दायित्व जुन छ नि त्यो दायित्व चाहिँ फरफरक नगरिकन नयाँ कार्यक्रमहरूमा चाहिँ प्रस्ताव गर्नु पाइँदैन भनेर अलिकति हामीले अलिक कडा नै चाहिँ अनुशासनमा बस्ने प्रयास पनि गरेका छौँ। अब त्यसमा केही सफलता पनि भएको छ, त्यो त परिणामले देखाउँछ।
वास्तवमा यो अलिकति राजनीतिक अस्थिरताले गर्दा र ब्युरोक्रेटिक अस्थिरता पनि भनौँ, अलिकति कर्मचारीहरूको पनि छिटो छिटो परिवर्तन हुँदाखेरि समस्याहरू चाहिँ परिरहेको छन्। अब यो जगजाहेर नै छ, यसमा मैले लुकाउनु पर्ने कुरा त छैन। तर अब यो खालको अब अलिकति मलाई लाग्छ नेतृत्वको वर्गमा पनि यो खालको चाहिँ अहिले यसलाई स्थायित्व दिनुपर्छ भन्ने अनुभूति भएको जस्तो देखिन्छ अहिले हामीले बाहिरबाट सरस्वती हेर्दाखेरि पनि। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले अब चाहिँ यसरी पुरानो दायित्व फरफरक नगरिकन नयाँमा चाहिँ रकम नछर्ने कार्यक्रम बनाउँछौँ। हामीले त्यो प्रष्ट सन्देश चाहिँ लाइन मिनिस्ट्रिजहरूलाई अरू मन्त्रालयहरू पनि दिइसकेको कारणले गर्दाखेरि पक्कै पनि हामीले चाहिँ यस्तो खालको समस्या भविष्यमा समाधान गर्दै अगाडि बढ्न सक्छौँ भन्ने छ। र अर्को तपाईँले बजेटमा हेर्नुभयो भने पनि हामीले भनेका छौँ वर्षौँदेखि उस्तै खालको चाहिँ समस्या हुँदा हामी कुनै न कुनै हिसाबले यो क्यापेबिलिटी ट्र्याप भनेका छौँ, हामी क्षमता अभावको दुष्चक्रमा त परेको होइन भन्ने कुरा पनि हामीले त्यहाँ मेन्सन गरेका छौँ।
हजुर,
त्यसको लागि हामीले चाहिँ त्यही कारणले गर्दाखेरि पनि नेक्स्ट इयर आगामी आर्थिक वर्षमा हामी आर्थिक सुधार गर्छौँ, परिवर्तन गर्छौँ र विज्ञहरूको समिति बनाएरै त्यो सुझावको आधारमा अगाडि बढ्छौँ भनेर हामीले चाहिँ अब स्पष्ट चाहिँ आफ्नो हाम्रो यो खालको समस्या समाधान कसरी गर्ने त भनेर हाम्रो एउटा स्पष्ट मार्गचित्र चाहिँ हामीले अगाडि सारिसकेका छौँ।
कम्तीमा एक वर्षका लागि वर्तमान अर्थमन्त्री वर्षमान पुन र तपाईँ अर्थसचिव मधु मरासिनी चाहिँ एक वर्ष रहिरहने वातावरण बन्यो भने मात्रै जिम्मेवारी लिन सकिन्छ भन्ने आशय हो तपाईँको?
होइन, त्यस्तो कुरा पनि होइन, त्यस्तो भन्न मिल्दैन हामीले, होइन, त्यो होइन। अब सरकारले आवश्यकता अनुसार जिम्मेवारी दिने हो, त्यसमा त हामीले भन्नु मिल्दैन। तर एउटा के हो भने पक्कै पनि एउटा जुन खालको स्वामित्व हुन्छ जसले कार्यक्रमहरू ल्यायो, मलाई लाग्छ नयाँ मान्छे आउँदाखेरि त्यो स्वामित्व अलिक कम हुन सक्छ। त्यो त मानवीय स्वभाव पनि हो। फेरि कतिपय प्राथमिकताहरू बदलिन पनि सक्छन्, होइन।
हजुर, अर्को विषय छ सचिवज्यू, जस्तो बजेट कार्यान्वयनका लागि सरकारले स्रोत व्यवस्थापन कसरी गर्छ भन्ने मुख्य चासो छ।
अब त्यसमा मैले धेरै
खास गरी हाम्रो राजस्वमा पनि चाप पर्दै गएको छ, लक्ष्य अनुसार उठ्न सकिरहेको छैन। वैदेशिक र आन्तरिक ऋण पनि निकै चुनौतीपूर्ण बन्दैछ। अहिले पनि तपाईँले निकै महत्त्वाकांक्षी आन्तरिक ऋणको चाहिँ लक्ष्य निर्धारण गर्नुभएको छ। यो बजेट चाहिँ खास गरी आन्तरिक ऋणले नै थिचेको अथवा आन्तरिक ऋणकै पासोमा पर्ने जस्तो पनि देखिन्छ नि।
त्यस्तो पनि होइन। बजारमा सरकारले अब हाम्रो जस्तो चाहिँ तपाईँको विकासशील मुलुकले आफ्नो विकासको आवश्यकता पुरा गर्न, विकासका कार्यक्रमहरूलाई लगानी बढाउनलाई आन्तरिक ऋण लिने भन्ने कुरो एउटा स्थापित नै सिद्धान्त हो। र हाम्रो आन्तरिक ऋणको भार हेर्नुभयो भने पनि हामी अथवा दुवै भनौँ आन्तरिक बाह्य ऋणको भार हेर्नुभयो भने पनि हामी एउटा सन्तोषजनक अवस्थामै छौँ। बिलो 40% नै छ, 40% भन्दा कम नै छ। त्यो कारणले गर्दाखेरि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। अब जहाँसम्म अब त्यो हामीले आन्तरिक ऋण लिने भनेको त बजारमा लगानी पठाएर त्यहाँ थप माग सिर्जना गर्ने र रोजगारीका अवसर दिने, त्यसबाट फेरि सरकारले चाहिँ अर्को ब्याकडोरबाट भनौँ न ट्याक्स कलेक्सन गरेर होइन अर्थतन्त्रलाई चलायमान गराउने भन्ने नै हो। त्यसैले त्यसमा चाहिँ खासै त्यति धेरै अहिले नै चिन्तित भइहाल्नुपर्ने अवस्था छैन। तर सवाल के हो भन्दाखेरि यसरी जुटाइएको स्रोत कतै चाहिँ तपाईँको अनुपयुक्त रूपमा खर्च भयो कि अथवा अनुत्पादक क्षेत्रमा बढी खर्च गयो कि अलिकति छरिएर गयो कि त्यसको चाहिँ गुणात्मकता प्राप्त नहुने हो कि भन्ने चाहिँ चिन्ता छ, होइन। त्यसमा चाहिँ अलिकति सजग हुनुपर्ने नै अवस्थाहरू छ। अन्यथा चाहिँ भनौँ न अहिले जुन हिसाबले हामीले चाहिँ आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य राखेका छौँ त्यो चाहिँ हाम्रो एउटा सन्तोषजनक सीमाभित्र नै छ।
सामाजिक सुरक्षाका कार्यक्रमहरू मार्फत पनि अलिकति वितरणमुखी बजेटहरू हाम्रोमा प्रत्येक वर्ष बढ्दो क्रममा छ। अर्को रूप चाहिँ यो बजेटलाई राजनीतिक दस्तावेज हो, एउटा पार्टीको राजनीतिक दस्तावेजका रूपमा पनि हेर्ने गरिन्छ। यसले गर्दाखेरि पनि कतै न कहीँ न कतै बजेटलाई अलिकति अनियमित तवरले गलत दिशातर्फ लैरहेको जस्तो लाग्दैन यहाँलाई?
होइन, त्यस्तो पनि छैन। अब सामाजिक सुरक्षा भनेको राज्यको दायित्व नै हो। अब हामीले संविधानमा नै हामी समाजवाद अर्थतन्त्र निर्माण गर्छौँ, होइन, हामी समावेशी राष्ट्र हो।
हजुर,
अब हिजोका दिनहरूमा चाहिँ धेरै वर्ग, क्षेत्र, समुदायहरू चाहिँ अलिकति छुट्नु भयो, एउटा राज्यले मेन स्ट्रिमिङ गर्न सकेन भन्ने हिसाबले तल्लो तहको वर्गलाई संरक्षण दिनुपर्छ भन्ने हिसाबले आएको हो। त्यसमा अलिकति हाम्रो उदारता अलिकति पक्कै बढी भए जस्तो छ, तर त्यो भनेर अहिले हामी चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ फिर्तै लिइहाल्न सक्ने अवस्था पनि छैन, किनभने अब यो फेरि अलिकति अन्तुको लडाइँ हुन्छ होला।
हो हो,
हाम्रो पनि आफ्ना सीमाहरू छन्, नत्र हामीले टेक्निकल्ली यसलाई सुधार गर्न पाउने भए त यसमा धेरै सुधार गर्न पनि सक्थ्यौँ होला, होइन? तर अब यो देशको अवस्थाहरू पनि हेर्नु पर्यो र फेरि हाम्रो केही पिछडिएका वर्ग, क्षेत्र, समुदाय पनि छन्, उहाँहरूलाई संरक्षण पनि दिनु नै पर्ने हुन्छ। अब अलिकति जहाँसम्म तपाईँले भन्नुभयो यो अब राजनीतिक हस्तक्षेपहरू हुन्छ अथवा अलिकति राजनीतिक इस्युहरू हुन्छ भन्ने कुरा, त्यसमा त अब पोलिटिकल लेभलबाट नै त्यसको समाधान खोज्नुपर्छ।
अर्को विषय छ, जस्तो अब मुलुक चाहिँ रेमिट्यान्सको भरमा चलिरहेको जग जाहेरै छ। अब रेमिट्यान्सबाटै आएको पैसाले अब विदेशी विनिमय सञ्चित पनि अब इतिहासकै सबैभन्दा बढी 19 खर्बभन्दा बढी पुगिसकिरहेछ। यो रेमिट्यान्सबाट आएको पैसा चाहिँ खास गरी उत्पादकत्व उत्पादन क्षेत्रमा लागू हुन सकेन, अधिकांश 90% भन्दा माथि उपभोगमै खर्च भइरहेको छ। यो रेमिट्यान्सको पैसालाई उत्पादनमा पनि जोड्न सकिरहेका छैनौँ। कहिलेसम्म यो रेमिट्यान्सको भरमा अर्थतन्त्र चलाइरहने हो?
वास्तवमा रेमिट्यान्स प्रतिको हाम्रो चाहिँ निर्भरता धेरै नै बढी भएको कारणले गर्दाखेरि पनि हामीले यसपालि केही आर्थिक सुधार गर्नु पर्यो र यो निर्भरता हटाउनु पर्यो भनेर नै आर्थिक सुधारको कार्यक्रम ल्याउँछौँ भन्ने घोषणा गरेका छौँ। अब यो कहिलेसम्म यो अवस्था निरन्तर रहन्छ भन्ने कुरा त पक्कै पनि जुन दिनसम्म हामीले स्वदेशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दैनौँ तबसम्म हामीले देशभित्र नै औद्योगिक अथवा सेवा अथवा अन्य क्षेत्रहरूमा चाहिँ प्रोडक्टिभिटी, उत्पादनशीलता बढाउन सक्दैनौँ। यो डिपेन्डेन्सी चाहिँ अलि लामै समय जान पनि सक्छ। त्यो कारणले गर्दा पनि त्यसलाई चिर्नको लागि पनि हामीले यहीँभित्र देशभित्र नै रोजगारीका अवसरहरू, देशभित्र नै अर्थतन्त्रलाई बढी चाहिँ चलायमान गराएर यहीँ बस्यो भने पनि मेरो जीवन चाहिँ सुरक्षित छ, यहीँ बस्यो भने मेरो भविष्य सुरक्षित छ, बच्चाहरूलाई स्कुलदेखि शिक्षा, स्वास्थ्य सबै सुविधाहरू मैले चाहिँ दिन सक्छु भन्ने चाहिँ आत्मविश्वास हामीले त्यो वर्गलाई पुर्याउनु पनि पर्नेछ। त्यो कारणले गर्दाखेरि अहिलेको बजेट यहाँले हेर्नुभयो भने जुन हामीले 5वटा चाहिँ प्राथमिकताहरू भनेका छौँ, ती सबै प्राथमिकताहरूले देशमै बस्न अनुकूल वातावरण निर्माण हुने र देशको बाह्य निर्भरता हटाउने किसिमकै कार्यक्रमहरू आएका छन् र यो रेमिट्यान्सप्रतिको निर्भरता हटाउनु घटाउनुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ, हामीले बुझेका पनि छौँ।
हजुर,
र जहाँसम्म तपाईँले भन्नुभयो यो धेरै उपभोगमा गयो भन्ने कुरा, अब एउटा लेभलसम्म त मान्छेले दाल भात तरकारी लुगा अथवा आफूलाई आवास त गर्छ नै, त्यसमा पनि त्यति धेरै चाहिँ हामीले जुन किसिमको एउटा भाष्य निर्माण गरेका छौँ नि,
के यसलाई यसरी बुझ्ने हो, नागरिकको आय स्तर सुधारिएको छ भनेर बुझ्ने हो?
पक्कै पनि तपाईँले हिजो हामीले त्यो गणतन्त्रको उपलब्धि पनि बजेटमा राखेका छौँ, त्यहाँ हेर्नुभयो भने कतिपय सूचकहरू एकदमै सकारात्मक पनि छन् होइन, र त्यसमा चाहिँ के हो भने यो रेमिट्यान्सको योगदान पनि छ, त्यसैले त्यसलाई नकारात्मक रूपमै पनि हेर्नुपर्ने अवस्था छैन।
तर यसको दीर्घकालीन असरबारे त केही न केही योजनाहरू त बन्नुपर्ने होला।
होइन, त्यो गर्नुपर्छ। अब चाहिँ एउटा के भने एक खालको बेसिक लेभलको भनौँ न आधारभूत तहको आवश्यकता अथवा त्यो तहको आवश्यकता चाहिँ रेमिट्यान्सले केही न केही रूपमा चाहिँ पुरा गर्नलाई सहयोग त गरेको छ, तर त्यो सफिसियन्ट छैन, सधैँभरि त्यसमा चाहिँ निर्भर भइराख्नु हुँदैन भन्ने हिसाबले नै हामी नयाँ आर्थिक सुधारको कार्यक्रमहरू गर्छौँ। र अब चाहिँ त्यो रेमिट्यान्सलाई अब चाहिँ वास्तवमा उत्पादनको क्षेत्रमा, उत्पादन क्षेत्रमा चाहिँ लगाएर यहीँभित्रै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भन्ने हिसाबले नै हामीले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम गर्छौँ भनेर घोषणा पनि गरेका छौँ।
हजुर हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अर्थ सचिव मधु मरासिनीसँग सरकारले संसदमा हिजो प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट र यसको कार्यान्वयनको पाटोबारे केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सचिवज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। गणेश गुरुङले सोध्नु भएको छ, दक्षिण काली फर्पिङ काठमाडौँबाट चालु आर्थिक वर्षमा स्थानीय तहमा वित्तीय समानीकरण अनुदान को बजेट निकासा रोकिएको छ, यस्तो अवस्था कसरी सिर्जना भयो भनेर सोध्नु भएको छ।
गणेशजी, वित्तीय समानीकरणको निकासा रोकिँदैन। तपाईँहरूले जुन सशर्तको सम्पूरकको विशेष अनुदानको रकम चाहिँ असार मसान्तभित्र नै खर्च नभएको रकम फिर्ता गर्नुपर्छ सङ्घीय सरकारलाई, पक्कै त्यो फिर्ता नगर्नु भएको कारणले रोकिएको होला। त्यो फिर्ता गराइदिनु भयो भने यो रकम चाहिँ निकासा जान्छ नै।
अशोक श्रेष्ठले सोध्नु भएको छ इमाडोलबाट, प्रत्येक वर्ष बजेटमा वैदेशिक ऋण, आन्तरिक ऋण उठाउने भनेर ऋणको भारी थुपारिँदैछ, ऋणको प्रभावकारी कार्यान्वयन पनि भएको जस्तो देखिँदैन। बजेट खास गरी वैदेशिक ऋणको प्रभावकारी कार्यान्वयनको चुनौती चाहिँ के हो भनेर सोध्नु भएको छ। खास गरी उहाँको चाहिँ चासो भनेको सार्वजनिक ऋणको बढ्दो भारको विषयमा पनि छ।
ऋणको अब ऋण हाम्रो जस्तो मैले अघि पनि भनेको थिएँ, हाम्रो जस्तो विकासशील मुलुकमा एउटा चाहिँ ऋण लिएर चाहिँ विकास निर्माणमा खर्च गर्ने, त्यसले चाहिँ अर्थतन्त्र चलायमान गराउने भन्ने स्थापित सिद्धान्त नै हो र सफल सिद्धान्त पनि हो। र यहाँले भने जस्तै त्यसको चाहिँ दुरुपयोग नहोस् भन्नेतिर हामी सजग हुनुपर्छ। तर अहिले जुन तहको हामीले हाम्रो चाहिँ सार्वजनिक ऋण परिचालन छ त्यसमा आत्तिहाल्नुपर्ने अवस्था छैन, तर सजग चाहिँ हुनुपर्छ। अशोकजीको चासोको लागि धन्यवाद।
हजुर, तुलसीपुरले सोध्नु भएको छ धनकुटाबाट, मुक्ति दाहालले सुनसरी रामधुनीबाट, श्याम खतिवड़ाले सुनसरी इनरुवाबाटै, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट। एउटै आशयको प्रश्न छ, मुलुकमा कृषि प्रधान देश भएर आर्थिक क्षेत्रमा रासायनिक मलमा अनुदान दिइने गरिन्छ, स्वदेशमा चाहिँ प्राङ्गारिक मल उत्पादन गर्नेतर्फ अथवा रासायनिक मल चाहियो भने पनि चाहिँ स्वदेशी उत्पादन गर्ने गरी चाहिँ व्यवस्था गर्न सकिँदैन, कहिलेसम्म चाहिँ अनुदानको भरमा मुलुक चलाउने भनेर सोध्नु भएको छ।
पक्कै पनि हामीले यो अहिले यही यसपालिकै बजेटमा पनि 28 अरब रुपियाँ चाहिँ हामीले रासायनिक मलको अनुदानको लागि छुट्याएका छौँ। एकदमै ठुलो अमाउन्ट हो, तर अब हामीले कृषिलाई, कृषकलाई प्रोटेक्सन पनि गर्नुपर्ने अवस्था छ। र यसैपालिको बजेटमा पनि हामीले चाहिँ यो रासायनिक मलबाट होइन, जीवाश्म मल हाम्रै यहाँ उत्पादन हुन सक्ने मललाई चाहिँ प्राथमिकता दिन्छौँ भनेर नीति घोषणा पनि गरेका छौँ। जहाँसम्म मल कारखाना स्थापित गर्ने भन्ने कुरा छ, अत्यन्तै महँगो पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि हामीले धेरै अध्ययनहरू पनि भएका छन्, तर यहाँ स्थापना गरिहाल्नलाई हाम्रो चाहिँ लागत प्रभावित नहुने कि भन्ने चिन्ता पनि छ। र सँगसँगै अहिले हामीले अलिक नयाँ प्रविधिबाट चाहिँ मल उत्पादन गर्न सकिन्छ भनेर, जस्तो यो ग्रिन हाइड्रोजन, हाम्रो बिजुलीको चाहिँ जुन खालको उत्पादन बढिरहेछ त्यसबाट ग्रिन हाइड्रोजन बनाउने र त्यसबाट एमोनिया उत्पादन गर्न सकिन्छ, त्यसबाट चाहिँ रासायनिक मल बनाउन पनि सकिन्छ। त्यतातिर पनि अलिकति अनुसन्धानहरू गर्ने हाम्रो प्रयास छ। र अहिले हामीले ग्रिन हाइड्रोजनलाई पनि अनुसन्धानमा अलिकति बजेट पनि दिएका छौँ, कोसिस छ।
हजुर,
तर अब ठ्याक्कै यहाँहरूले तुलसीजी, मुक्तिजीहरूले, प्रकाशजीहरूले भने जस्तै यो चासोमा चाहिँ एकदमै सहमत, तर त्यसका केही व्यावहारिक कठिनाइहरू चाहिँ छ।
स्रोतकै कुरा गर्नु मुख्य कुरा त होइन, कम्तीमा 1.5 खरब रुपियाँ जति लाग्दो रहेछ होइन एउटा चाहिँ रासायनिक मल उत्पादन गर्ने मेसिन कम्पनी गर्नका लागि।
हजुर, अझै बढी लाग्छ। हजुर,
बसन्त श्रेष्ठले सोध्नुभएको छ अन्त्यमा कुलेश्वरबाट, दीपक खड्काले सातो बाटोबाट, मुलुकको आर्थिक विकास र समृद्धिका लागि चाहिँ कर्मचारी संयन्त्रमा भएको भ्रष्टाचार नियन्त्रण गर्ने विषय सबैभन्दा बढी चुनौतीपूर्ण छ जस्तो लाग्दैन यहाँलाई भनेर सोध्नु भएको छ।
लाग्छ नि, पक्कै पनि लाग्छ। यो खालको अनियमितता, भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती, त्यो पनि एउटा चाहिँ हाम्रो कारण हो। हाम्रो अहिले अलिकति विकासले जुन किसिमको गति समात्नु पर्ने थियो त्यो नसमातेको कारण हो। हामीले त्यसको लागि चाहिँ नियामक निकायहरूको क्षमता अभिवृद्धि गर्नको लागि पनि साधन स्रोत विनियोजन गरेका छौँ। र मलाई लाग्छ अलिकति पब्लिक जनस्तरबाटै र अलिकति हाम्रो अलिकति सांस्कृतिक चेतना पनि अलिकति त्यो खालको गराउन सक्यौँ भने, पब्लिकको सपोर्ट भयो भने यसमा पनि न्यूनीकरण गर्न सकिन्छ।
हजुर सचिवज्यू, बजेट लगत्तैको समयको पाबन्दी र परिस्थितिका बीच पनि हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद अनिलजी, तपाईँ र कान्तिपुर एफएम परिवारलाई हामीलाई केही विषयहरू बजेटको बारेमा राख्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद।
हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले अर्थ सचिव मधु मरासिनीसँग अर्थमन्त्री वर्षमान पुनले संघीय संसदको संयुक्त सदनमा हिजो प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटबारे केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।